यति बेला जिल्ला प्रशासन कार्यालय कास्की अगाडि दुईवटा समूह आन्दोलनरत छन्। उनीहरू को हुन्, के का लागि आन्दोलन गरिरहेका छन्, आउनुहोस् हेरौँ। नम्बर 1, आन्दोलन गर्ने पहिलो समूह मिटर ब्याज पीडित समूह रहेको छ। उनीहरू पिनाकल एकाडेमी पोखराका प्रिन्सिपल तथा म्यानेजिङ डाइरेक्टर कमल जिटी थापा र प्रकाशदिप गैरेले केही समयको लागि भनेर लगेको लाखौँ रकम 9 वर्ष पुग्दा पनि फिर्ता नगरेको आरोप लगाएका छन्। वडा प्रशासन लगायत विभिन्न ठाउँमा धाउँदा पनि सिप नलागेकोले उनीहरू यो कार्य गर्न बाध्य भएको बताउँछन्। अझ उल्टै सर्वसाधारणलाई जालझेल गरेर जेलमा समेत हालेको उनीहरूले बताएका छन्।
हाम्रो त अब उहाँ दिदी र बाबाको चाहिँ पैसा खास त कमल जिटी भन्ने, कमल थापा भन्ने व्यक्तिले पैसा लगेको रहेछ होइन।
हजुर
8-9 वर्ष भइसक्यो।
हजुर।
स्कुलमा धाउँदा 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 आज भोलि गर्दा गर्दा न ब्याज न सामा केही पनि नदिएको कारणले यति दुःख यति दुःख दियो होइन।
कति लैजा, कति लगाएको रहेछ, के रहेछ?
21 लाख हो टोटल।
हजुर
अनि त्यसपछि हामीले अब कति रिक्वेस्ट गर्दा पनि कति स्कुलमा धायौँ, नदिएपछि फेरि सिडिओ कार्यालयमा पनि हामीले ल्यायौँ होइन, निवेदन ओडामा निवेदन हाल्यौँ।
यो दिदी जसरी धाएको त कोही छैन होला के। म पनि 3-4 चोटि गएँ कि दिदीको साथी गरेर।
हजुर।
अनि ओडामा पनि उनीहरूलाई टेरेन। फेरि यता सिडिओ कार्यालय पनि ल्याएको, यहाँ पनि टेरेन। अब अन्तिममा केही विकल्प छैन, मुद्दा हाल्ने भनेर त्यो सम्म पुगेको थियो कि हामी चाहिँ
अनि बुवाले चाहिँ कमल थापालाई 21 लाख रुपियाँ दिनुभएको थियो।
कमल थापालाई पैसा दिनुभएको। हजुर, 8-9 त्यस्तै 2073 सालतिर।
कति वर्ष पहिला दिनुभएको थियो? 73 सालतिर।
हजुर,
ब्याजमा दिनुभएको थियो, ब्याज लिने गरी?
ब्याज त ब्याजमै भनौँ न, ब्याजै उहाँहरूले नै ब्याज दिन्छु भनेर के अरे लगेको रे होइन, लानुभएको।
हजुर। कागज गरेर दिनुभएको थियो?
कागज पहिला कागज गरेको थिएन, पछि बल्ल बल्ल कागज गरेको त्यस्तै 2 वर्ष जति भयो क्या कागज गरेको, 1 वर्ष।
हजुर। कति 21 लाखकै कागज गर्नुभएको छ?
हजुर, 21 लाखको होइन, 16 लाखको कागज छ, 5 लाखको कागज छैन।
हजुर हजुर
तर उहाँहरूले दिन्न त नभन्ने, दिन्छु दिन्छु भन्ने, तर हल्लाको हल्लै हल्लाको हल्लै कति पनि नदिने कि, कति पनि नदिने, हल्लाको हल्लै गर्ने।
हजुर हजुर
अनि गर्दा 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 यति धायो, यहाँ पनि धायो, ओडामा पनि धायो, केही गरी केही सिप चलेन। खालि झुट बोल्ने, कहिले के बोल्ने, धेरै धेरै झुट बोलेको कारणले उहाँ बाबा र दिदीले पनि आफ्नो पैसा होइन अरूबाट मागेर दिएको पैसा अहिले उहाँले
हजुर हजुर।
ब्याज तिर्दा तिर्दा हेर,
ब्याज तिर्दा तिर्दा हैरान छ।
कति वर्ष हुनुभयो बाबा चाहिँ अहिले?
बाबा 90 वर्ष हुनु,
90 वर्ष हुनुभयो। 90 वर्षको मान्छेलाई पनि अब ठग्यो भनौँ होइन?
एकदमै एकदमै ठग्यो, एकदमै ठगेको, एकदमै फटा रहेछ है।
ठग्यो ठग्यो,
हजुर।
हामी त अब सिधै अब कति
कमल थापा कुनै बोर्डिङमा आबद्ध हुनुहुन्थ्यो हो?
पिनाकल एकाडेमीको हो, पिनाकल एकाडेमीमा अब हामी कतिचोटि धायौँ, उहाँ दिदी त साध्यै छैन, कति गनेर पनि साध्यै छैन उहाँलाई त कुराको कुरै कुरै।
हजुर। त्यो पिनाकल बोर्डिङको उहाँ प्रिन्सिपल हो?
हजुर, प्रिन्सिपल म्यानेजिङ डाइरेक्टर के हो
के हुनुहुन्छ? हजुरले पनि त्यो बोर्डिङमा सेयर केही हाल्नु भएको छ कि अथवा कसरी?
सेयर त्यस्तो छैन। पहिला पहिला यस्तो रहेछ, उहाँहरूसँग अब 1 महिनामा पैसा दिन्छु भनेर लिनुभएको रहेछ होइन।
हजुर
अनि त्यसपछि हामीले अहिले पैसा माग्दाखेरि यहाँ वडा कार्यालय अनि यहाँ ल्याउँदाखेरि के भन्नुहुन्छ भने सेयरको कुरा ल्याएर बिचमा उहाँहरूले बेकारमा पनि त्यो सेयरको बारेमा उहाँहरूलाई केही पनि थाहा छैन, सेयरको बारेमा केही थाहा छैन, तर पनि सेयरको कुरा ल्याउँदै यसरी हामीले ऋण झन् हामीले के अरे ऋण छ, यो संस्थाको ऋण छ भनेर ऋण देखाउने, धन नदेखाउने, तर त्योसँग सम्बन्धै छैन।
हजुर हजुर
तर उहाँहरूले अल्झाउनको लागि पैसा नदिने जुन नियतले अनि घरिघरि सेयरको कुरा गर्ने, सेयरको कुरा गर्ने, अहिले सेयर नाफामा छैन घाटामा छ भन्ने त्यस्तो झुट बोलेर अनि त्यहाँबाट हामीसँग सेयरको कुरा कुनै सम्बन्धै छैन, सेयरमा हाल्ने भनेर दिएको पैसा पनि होइन भन्दाखेरि पनि खालि सेयरको कुरा, सरी सेयरको कुरा गरेर मात्रै खालि टार्न खोज्ने के।
हजुर हजुर हजुर
तर टाइम दिएको, फेरि दिएको तोकेको टाइम उहाँले दिँदै दिनुहुन्न के, दिन्न त नभन्ने, दिन्छु भन्ने, तर जुन टाइम कटिसक्यो दिँदै नदिने त्यस्तो। त्यही पनि हामीले सिधै गरेर त उहाँले फोन पनि उठाउनुहुन्न, तर अरू अरू मार्फत गरेर पनि त्यसरी कसैलाई पनि टेरेनन् के, कसैलाई पनि टेरेन।
हजुर। प्रहरीमा उजुरी केही दिनुभयो, दिनुभएन?
प्रहरीमा भन्नाले यहीँ सिडिओ कार्यालयमा हामीले ल्याएको हो।
हजुर
अब सकेसम्म यहाँ त अब मिलाउने कामहरू मिलेसम्म मिल्ने हो भन्ने कुरा गरेको, तर पनि उहाँहरूले यहाँ सिडिओ कार्यालयबाट पनि 2 महिनाको डेट दिएको,
मिल्दैन यहाँ, के पनि मिल्दैन यहाँ।
हजुर।
2 महिनासम्म पनि उसले केही पनि कहिले फोनै नउठाइदिने, कहिले यस्तो यस्तो मेरो यस्तो बहानाबाजीहरू धेरै गर्ने के, बहानाबाजी धेरै गर्ने, पैसा चाहिँ नदिने, पैसा नदिने नै नियत रहेछ भन्ने।
पैसा लानुभएको के अरे, अनि त्यो स्कुलको लागि, स्कुल बनाउनको लागि लानुभएको 10 लाख
कति पैसा लानुभएको? स्कुल बनाउनु भनेर लानुभएको?
स्कुल बनाउने भन्दाखेरि। अनि 1 लाख रुपियाँ त दिनुभयो। अनि अरू 9 वर्ष भयो, अब पाइएको छैन।
स्कुल बनाउन लगिसकेपछि तपाईँलाई सेयर भनेर लानुभएको कि कसरी?
सापट्टि भनेर लानुभएको 6 महिनाको लागि।
कसले?
कमल सर अनि सर आउनुभएको थियो, प्रकाश सर,
कमल सर अनि प्रकाश सर भनेको चाहिँ के?
पुरा नाम भन्नुहोस् न।
कमल जिटी र अनि प्रकाश सर के, प्रकाश दिदी।
अनि तपाईँले अहिले फिर्ता माग्नुभयो?
अँ, पाएको छैन।
नम्बर 2, त्यसै गरी आन्दोलन गर्ने दोस्रो समूह ईश्वरीय बहुसांस्कृतिक भजन सत्सङ्ग केन्द्र काउखोला 13 रहेको छ। उनीहरू सच्चाईका अध्यक्ष प्रकाशदिप गैरेले बलजफती प्रशासन लगाएर पैसाको पावरमा काउखोला स्थित रहेको उनीहरूको भवनमा तालाबन्दी गर्ने, धम्काउने, सत्सङ्ग चलाउन नदिने गरेको आरोप छ। पिनाकल एकाडेमीका प्रिन्सिपल कमल जिटी थापा सच्चाईको सचिव र प्रकाशदिप गैरे सच्चाईका अध्यक्ष रहेको जानकारीमा आएको छ। यहाँ दुईवटा कुरा निस्किरहेको छ नि, कमल जिटीको कुरा पनि निस्केको छ, सच्चाईको कुरा पनि निस्केको छ। यो तपाईँहरूको संयुक्त आन्दोलन हो, कस्तो हो यो?
कमल जिटीको चाहिँ मिटर ब्याजको त्यो हो क्या, यहाँ दुई पक्ष छ।
हजुर हजुर,
त्यस्ता किसिमको धेरै किसिमको पीडितहरू छ। उनीहरूले पैसा खाने, पैसा नदिने,
मतलब कमल जिटी र सच्चाईको यिनीहरू दुईजना लिङ्कमा छ कि कसो हो?
उनीहरू चाहिँ एउटै हो।
हजुर हजुर
प्रकाश र अब यो कमल जिटी एउटै, तिनीहरू सच्चाइको हो। तिनीहरू चाहिँ प्रकाशदिप गैरे चाहिँ अध्यक्ष भइगयो होइन सच्चाइको नेपालको, अब कमल जिटी चाहिँ सचिव भइगयो।
हजुर हजुर।
यिनीहरू चाहिँ सबै फेरि के हो भने एउटै जग्गाबाट चाहिँ एउटै समस्या चाहिँ एउटै उतो भएर आएको हो, त्यस्तो
ए,
बसेर यसरी लुटेर खानु पाइन्छ पैसा?
हो त नि। त्यही त हो।
न्याय गर्नु पर्यो नि, को सत्य को गलत हो भन्ने कुरा त।
हामी अझै कति तिनचोटि हामी यहाँ प्रशासनमा आएर हामी तिनचोटि चाहिँ यहाँ
कति भइसक्यो त्यहाँ न्याय उसमा आइरहेको प्रशासनमा
के को लागि आउनुभयो?
वाद विवाद हो। हामी चाहिँ
हामी सच्चाइको लागि।
हाम्रो सच्चाइबाट, हामी सच्चाइ नेपालबाट पीडित भएको हामी। यो चाहिँ एउटा सच्चाइ पहिलाबाट सच्चाइको नाममा यहाँ चाहिँ तपाईँहरूले चाहिँ यो चलाउनु भएको, अब यो भवन चाहिँ हाम्रो हुनुपर्छ भने यही भवनको बारेमा हामी चाहिँ अहिले चाहिँ यहाँ पीडित छौँ। हामी तिनचोटि यो प्रशासनमा आएर पनि हामीले एकदम वाद विवाद एकदम उनीहरूसित गऱ्यौँ, तर हाम्रो केही पनि यहाँबाट केही निकास निक्लेन, केही हामीलाई चाहिँ अब केही न्याय पनि दिएन। त्यही कारणले अब चाहिँ हामी यहाँबाट नगरेर डाइरेक्ट अब जिल्ला अदालतमा जाने चाहिँ त्यही उद्देश्य हाम्रो चाहिँ त्यही हो।
आज मङ्गलबार कास्की जिल्लाका प्रमुख जिल्लाधिकारी र आन्दोलनकारी बीच वार्ता भएको छ। उक्त वार्ताले भोलि अर्थात् बुधबार दिउँसो 1 बजेसम्म पीडक पक्ष र पीडित पक्ष वार्तामा बस्ने जनाएका छन्।
उहाँले भोलि 1 बजे चाहिँ नि वार्ताको लागि हैन कमल जितेलाई चाहिँ हामी उपस्थित गराउँछौँ। तपाईँहरूले चाहिँ आन्दोलन चाहिँ नि अहिले स्थगित गर्नुहोस्, भोलि चाहिँ 1 बजेको लागि चाहिँ नि बस्ने सहमति भएको हुनाले हामी त्यो उठेर चाहिँ यहाँ आइरहेका छौँ हैन। वार्तामा हामी बस्नेछौँ र भोलि 1 बजेसम्म हामीले चाहिँ नि त्यो वार्ताको प्रतीक्षा गर्छौँ र त्यसपछि फेरि अब वार्ता सफल भयो, अब सीताले न्याय पायो, सीता चाहिँ नि रिहाई भयो भने हामी आन्दोलन चाहिँ नि स्थगित गर्छौँ। यदि भएन भने हामी आन्दोलन फेरि संयुक्त बैठक बसेर हामीले यसलाई चाहिँ नि अगाडि बढाउँछौँ र यही खालको चाहिँ सहमति भएको कुरा म पत्रकार मित्रहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।